नमस्ते, म Mukesh Raul, welcome back my channel. अहिले चाहिँ हामी जाजरकोट जिल्लाको भेरी नगरपालिका 1 मा रहेको यो पिपी खोलामा रहेको मोटरवे ब्रिज ढलान गर्दैछौँ। यो चाहिँ यति बिल्डर्स प्रालीबाट ठेक्का परेर यति बिल्डर्स प्रालीले नै काम गर्दैछ। एकदम तीव्र गतिमा काम गरिरहेको छ हैन। यो ठेक्का परेको धेरै भएको छैन, म्याद नथपेरै सकिँदैछ यो पुल। आज चाहिँ ढलान छ। 2082 1 महिना 27 गतेको दिन ढलान सुरु गरेको छ यति बिल्डर्स प्रालीले। र यहाँको नेतृत्व चाहिँ अहिले हाम्रो समीर डाङ्गीले लिनुभएको छ। यो टोली चाहिँ उहाँहरूकै टोली हो हैन, समीर डाङ्गी पनि हुनुहुन्छ। अब हेर्दै जाउँ कति दिनमा सिद्धिन्छ। अनि यहाँ चाहिँ यो कार मिक्सरले गर्दा एकदम फास्ट भइरहेको छ काम। अहिले 2 घन्टामा झन्डै झन्डै 3 गाला घान हालिसके। दुईवटा कार मिक्सर छ लगायतका हाम्रो सम्पूर्ण टिम छ। हाम्रो यति बिल्डर्स प्रणालीका अध्यक्ष आदरणीय दाजु भीमराज केसी पनि यहीँ हुनुहुन्छ। सडक डिभिजनका इन्जिनियर सरहरू सबैजना हुनुहुन्छ। र यता छेउबाट कार मिक्सर आए, यता छेउमा छ राइट साइडमा, र काम सुरु चाहिँ उताको लेफ्ट साइडमाबाट भइरहेछ, किनकि लेफ्ट साइडको हाइट चाहिँ अलि धेरै भएकोले र बाटो ब्लक हुने सम्भावना धेरै भएकोले यताबाट कार मिक्सरले माल दिने र ठेला गाडामा हालेर उता छेउमा पुर्याउनु भइरहेको छ। अनि यहाँनिर चाहिँ हाम्रो खड्गाजी हुनुहुन्छ, उहाँ चाहिँ यहाँको सिनियर मिस्त्रीजी हुनुहुन्छ र एउटा भाइ हुनुहुन्छ, उहाँले भाइब्रेटर अट्काइसक्नु भएको छ। यहाँ भाइब्रेटर हान्दै गर्दा पाइपमा अट्केको छ।
के भयो, अट्किगयो? अट्किगयो? ला, भाइब्रेटर अट्क्यो।
हाम्रो यो यति बिल्डर्सको युवा टिम एकदम जुझारु टिम छ, ननस्टप माल हालेको हालै छन् होइन। कार्मिक सरले पनि बनाएको बनाइछ, ननस्टप पूर्ण रूपमा तीव्र गति लिएको छ। यो चाहिँ पुलको आकार हो। म चाहिँ पुलभन्दा बाहिरबाट भिडियो खिचिरहेको छु।